प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अस्थिर राजनीतिको मौका छोपी आपराधिक समूह सक्रिय, देशभरबाट 126 थान हतियार बरामद, शान्ति सुरक्षामा चुनौती। धनुषाका डोम समुदाय वर्षौंदेखि जातीय विभेदको मारमा, घर अगाडिकै इनारबाट समेत पानी भर्न पाउँदैनन्। बारामा निर्माणाधीन हुलाकी सडकमा मुआब्जा विवाद, स्थानीयद्वारा काममा अवरोध। र विद्यालय बन्दले बौद्धिक अपांगता भएका विद्यार्थी बढी मारमा, जेनतेन सिकेका कुरा समेत बिर्सन थाले। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक 10 वर्ष बितिसक्दा समेत सङ्ग्रहालय बनाउने योजना अलपत्र परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेको विरोधमा काङ्ग्रेसले देशव्यापी विरोध प्रदर्शन गरिरहेको छ। काङ्ग्रेसले 330वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदेश स्तरमा गरिएको विरोध सभामा केन्द्रीय नेता पनि सामेल बनेका छन्। प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएको निष्कर्षसहित काङ्ग्रेसको पुस 19मा बसेको केन्द्रीय समिति बैठकले प्रदेशका सबै निर्वाचन क्षेत्र, स्थानीय तह र वडा स्तरमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। माघ 3मा स्थानीय तह र माघ 8मा वडा स्तरमा प्रदर्शनको तयारी रहेको छ। विघटनको विरोधमा कङ्ग्रेसले पुस 13मा 165वटै संघीय निर्वाचन क्षेत्रमा समेत प्रदर्शन गरेको थियो। अब अर्को प्रसङ्ग, नेकपा दाहाल समूहका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सूर्य चुनाव चिन्ह आफ्नो समूह भएको दावी गरेका छन्। भक्तपुरमा आज आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले पार्टीको आधिकारिक केन्द्रीय सदस्य 75% आफ्नो समूहमा रहेकाले सूर्य चुनाव चिन्ह दाहाल समूहले पाउने दावी गरेका हुन्।
कम्तीमा 40% पुर्याउने केपी ओलीसँग बुद्धि छ। केपी ओलीले 20% पनि पुर्याउन सक्दैन।
पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटनको कदमले संविधानलाई कोमामा पुर्याएको बताएका छन्। जनता समाजवादी पार्टीले विराटनगरमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै भट्टराईले प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको कदमले संविधानलाई कोमामा पुर्याएको बताएका हुन्।
कल्पना गर्नुहोस् त, जुन मान्छेले 2/3 नजिकको बहुमत प्राप्त गर्यो, 2 वर्षसम्म माटो मार्न सकेन, भ्रष्टाचार गर्नेदेखि बाहेक कुनै पनि उल्लेखनीय काम गर्न सकेन, अनि त्यो मान्छेले फेरि चुनाव गराउँछ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ?
यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउनका लागि नभई निरङ्कुशता लाद्नलाई संसद विघटन गरेर निर्वाचन घोषणा गरेको आरोप लगाएका छन्।
भस्मासुर आफै भस्म भए जसरी नै यो केपी ओलीको सरकार र यो प्रवृत्ति जनताबाट भस्म हुन्छ, जनताले यसलाई भस्म पार्ने।
संसद विघटनको कदम खारेजीको माग गर्दै यादवले संविधान संशोधनले मात्रै अबको समस्या समाधान हुने दावी समेत गरेका छन्। सत्ता र शक्तिको भागबण्डा नमिलेर नेकपा दुई समूहमा विभाजित भएपछि राजनीतिक अस्थिरतामा मुलुक प्रवेश गरेको छ, जसका कारण शान्ति सुरक्षामा पनि चुनौती थपिएको छ।
पुस 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित घरमा लुकाई छिपाई राखेको अवस्थामा बन्दुक र प्रेसर कुकर बम लगायत अन्य विस्फोटक पदार्थसहित दुईजनालाई प्रहरीले पक्राउ गर्यो। विस्फोटक पदार्थ बनाउने काममा संलग्न रहेका दुईजना सरकारले प्रतिबन्ध लगाएको नेकपा नेत्र विक्रम चन्द विप्लव समूहमा संलग्न रहेको खुलेको छ। प्रदेश प्रहरीका अनुसार कर्णाली प्रदेशमा पिस्तोलसहित भरुवा बन्दुक 15 थान, प्रेसर कुकर बम 1 थान सहित विस्फोटक पदार्थ र बन्दोबस्तीका सामग्री फेला पारेको छ। चालु आर्थिक वर्षको 4 महिनामा देशभरबाट 126वटा हतियार बरामद गरेको प्रहरीको तथ्याङ्क छ।
विप्लव समूह र अन्य आपराधिक गतिविधि सञ्चालन गर्ने व्यक्ति तथा समूह र स्थानीयबाट बरामद हुने गरेको हो।
भरुवा बन्दुकहरू कतिपय विप्लव समूहहरूबाट बरामद भएको छ भने कतिपय अन्य स्थानीयहरूले परम्परा अनुसार राखेको अवस्थामा पनि बरामद भएका छन्।
संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी ओलीले निर्वाचनको तयारी थाल्न निर्देशन दिइसकेका छन्, जसले गर्दा सुरक्षा थप मजबुत बनाउनु पर्ने अवस्था छ। अस्थिरता बढ्दा साना हतियार कारोबारी र अपराधीहरूले मौका छोप्ने भएकाले शान्ति सुरक्षा कायम राख्ने कसरत भइरहेको सरकारी अधिकारीको भनाइ छ।
सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी बनाउनेतिर सबै सम्बद्ध सरकारहरू, जनतासँग सबैसँग म चाहिँ सहयोगको लागि अनुरोध गर्छु।
अपराधीसँग अवैध हात हतियार कति छन् भन्ने यकिन तथ्याङ्क नभए पनि अहिले बरामद र नियन्त्रणमा लिएका अवैध ठूला साना हात हतियार उनीहरूसँग छ्यापछ्याप्ती छन् भन्ने बुझिन्छ। सम्भावित खतरा टार्न सम्बन्धित निकाय चनाखो बन्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
संविधानमै जातीय विभेद गर्न नपाइने भनी मौलिक हकको व्यवस्था गरिएको छ। छुवाछुत अन्त्य गर्न कानुन बनेको 60 वर्ष पुग्न लाग्यो, तर अहिले पनि छुवाछुत उस्तै छ। छुवाछुत अन्त्यका लागि कानुनी व्यवस्था भए पनि कार्यान्वयन नहुँदा देशभर अवस्था जिउका तिउँ छ।
डोम समुदाय छुवाछुतको सबभन्दा बढी मारमा परेको देखिएको छ। घर अगाडि इनार छ तर पानी भर्न पाइँदैन। धनुषाको मिथिला नगरपालिका हरिहरपुरकी धानुदेवी डोम परिवारको यस्तो पीडा हो। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेको धानुदेवी दलित समुदायसँगै बस्दै आए पनि अन्य समुदायले नभई मुसहर र चमारले नै पानी छोइन्छ भन्दै इनारमा जान समेत रोक लगाएका छन्।
ई सब नहि भरऽ देतै, ई सब भरऽ जे मारतै ओ सब मिल कऽ हमरा सुनके।
कति कहे?
नहि भरऽ दै है पानी।
त केना पीबै छियै त?
आब मोटर लगेने ओहि जाइ है, नहि एगो इनार ओतऽ तऽ मालिक कहलकै आब नहि तोरा कोइ पानी पियऽ दे, तऽ भथुआ इनारमे ही मोटर लगा लेने, कथी करो, ओहिमे से पानी घीच कऽ पियै।
यो पीडा धानुदेवीको मात्र नभई प्रदेश 2 का 8 जिल्लामा पुस्तैनी बसोबास गर्दै आएका डोम समुदायको हो। ढकिया, दौरा, नाङ्लो, हाते पंखा लगायतका बाँसको सामग्री बनाएर डोमहरू गुजारा गर्छन्। घराइसी कामकाज, व्रतबन्ध, पूजा आजामा डोमले बनाएको बाँसको सामग्री प्रयोग हुन्छ। तर सार्वजनिक पसलमा चिया पिउन जाँदा पनि गिलास बोकेर नै जानुपर्ने बाध्यता छ। उच्च जाति कहलाउनेले डोमलाई बीच गाउँमा घर बनाउन समेत रोक लगाउँदै आएको छ।
लोग अपना जमीनमे जाय न दै छै, मार मार के दौगै छै, अपने केना केने जाय?
टोयलेट केला नै बनबऽ दै है?
न कहै छै न बनाबे देबै।
कथी कहै है?
झगड़ा झगड़ी करै छै, मारामारी करै छै, आ उ से लड़े।
जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 ले छुवाछुत वा भेदभाव गरेमा कैद र जरिवाना हुने व्यवस्था गरेको छ। तर यसको कार्यान्वयन किन नभएको होला त?
गाउँ समाजमा यस्ता खालका मानव अधिकार उल्लङ्घनका घटनाहरू अझै पनि व्याप्त छन् र ती घटनाहरू सबै चाहिँ न्यायिक निरूपणको लागि नेपाल प्रहरीमा अथवा अदालतसम्म आइपुगेको अवस्था अझै पनि छैन। त्यसमा तपाईँ हामी काहीँ न काहीँ हामी नै पनि दोषी छौँ।
विभेदका कुराहरूलाई अन्त्य गर्नको लागि समाज नै अलि अगाडि बढ्नुपर्छ र कानुनी रूपमा कानुन कार्यान्वयन गर्ने निकायहरू पनि अझ सक्रिय भएर लाग्नुपर्छ।
सरकारी नजर र राजनीतिक पहुँचबाट टाढा रहेको डोम समुदायको पीडाको बारेमा बोलिदिने अगुवाहरूको समेत अभाव छ। जातीय छुवाछुत अन्त्यका लागि कानुनी कारवाही गरिदिन पीडितहरूले तिनै तहको सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, हरिहरपुर, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
बाराको तामागढीदेखि कोल्हबी हुँदै सिमरौनगढसम्म निर्माणाधीन हुलाकी सडकमा पर्ने जग्गाको मुआब्जा नपाउँदा अहिले स्थानीयले काम अवरुद्ध गरेका छन्। निर्माणको काम अन्तिम चरणमा पुगे पनि जग्गा तथा घरको मुआब्जा बापतको रकम नपाउने डरले स्थानीयले काम नै रोकिदिएका हुन्।
बाराको सिमरौनगढदेखि कोल्भी हुँदै तामागढी जोड्ने 39.5 किलोमिटर लामो यो हुलाकी सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर सडकमा परेका घर जग्गाको मुआब्जा स्थानीयले अहिलेसम्म पाएका छैनन्। सडक निर्माणले अन्तिम रूप लिइरहँदा पनि अझै मुआब्जा पाउने लाभग्राहीको तथ्याङ्क समेत सङ्कलन नगरिएको स्थानीयको गुनासो छ।
मुआब्जा अहिलेसम्म कस्तो अवस्थामा छ भने अन्यलको अवस्थामा छ। हामी कोल्भीमा त्यस्तो किसिमको खास धेरै विवाद नभए तापनि केही ठाउँमा जस्तै बभनीको सन्दर्भमा भयो या पड्रीको तल एक दुई ठाउँमा त्यस्ता कुराहरू उठेका छन्, जुन उहाँहरूलाई अब समय अनुकूल अलिकति विश्वसनीयताको कमी भएको छ, किनभने बाटो सम्पन्न हुँदै गएको छ, धेरैजसो बाटो बनिसकेको अवस्था छ र त्यो अवस्थामा हाम्रो मुआब्जा नपाउने हो कि बाटो बनिसक्यो।
स्थानीय बासिन्दाले जनप्रतिनिधिमाथि विश्वास गरेर सुरुमा बाटो फराकिलो पार्न अनुमति दिए पनि काम अन्तिम चरणमा आइपुग्दासम्म मुआब्जा पाउने अत्तोपत्तो नभएको गुनासो गरेका छन्। मुआब्जा वितरणमा देखिएको ढिलाइका कारण स्थानीयले कोल्भी बजार र टेढाकट्टीमा सडक निर्माणको काम अवरुद्ध गरेका छन्।
जिल्ला प्रशासन अनि हुलाकी सडकसँग हाम्रो चाहिँ समन्वय भइरहेको छ र उहाँहरूले चाहिँ अब हामी छिटै गर्छौँ भन्ने कुरा गर्नुपर्छ, तर जनता चाहिँ सशङ्कित भइसके र हामी जनप्रतिनिधिले पनि जिम्मा लिएका छौँ र हामीलाई पनि अब हामी पनि शङ्काको घेराभित्र परिसक्यौँ। अब यो चाहिँ बाटो बनिसकेर अब ह्यान्डओभर गरिसक्यो भने मुआवजा नपाउने हो कि भन्ने जनतालाई छ। अहिले चाहिँ लगभग 5 किलोमिटर बाटो पिच गर्न बाँकी छ।
यता जिल्ला प्रशासन कार्यालयले भने मुआब्जा निर्धारणका लागि मूल्याङ्कन उपसमिति गठन भइसकेको र रकमको व्यवस्थापन भएसँगै मुआब्जा वितरणका लागि सूचना निकालिने जनाएको छ।
हुलाकी सडकले त्यसको स्रोतको चाहिँ सुनिश्चितता र त्यसको चाहिँ रकम प्राप्त गर्नको लागि एउटा विभागसित चाहिँ अब छलफल भइरहेको, एउटा मूल्य छलफल भइरहेको छ र विभागबाट त्यो स्रोतको चाहिँ सुनिश्चितता आइसकेपछि अब हामी छिट्टै बैठक बस्छौँ र त्यसपछि चाहिँ मुआब्जा चाहिँ निर्धारण गरेर मुआब्जा चाहिँ वितरण कार्य चाहिँ सुरु हुन्छ।
गत आर्थिक वर्षमा मुआब्जा वितरणका लागि हुलाकी सडक आयोजना कार्यालय वीरगञ्जमा सडक विभागले 84 करोड रुपैयाँ पठाएको तर कोरोना महामारीका कारण वितरण हुन नसकेर रकम फ्रिज भएको जनाइएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
कोरोना भाइरसको त्रास कम नभए पनि अहिले धेरै बालबालिका वैकल्पिक शिक्षामा जोडिएका छन्। तर सुस्त मनस्थिति र शारीरिक अपाङ्गता भएका बालबालिकाका विद्यालय भने अझै बन्द नै छन्, जसले गर्दा अपाङ्गता भएका बालबालिकाको सिकाइ उपलब्धि गुमेको छ भने शारीरिक र मानसिक समस्या समेत देखिन थालेको छ।
रिजन खरेल बुटवलको सुस्त मनस्थिति बाल विद्या मन्दिरका विद्यार्थी हुन्। चैत अघिसम्म उनी दिनहुँ विद्यालय जान्थे। विद्यालयमा आनीबानीदेखि जीवनयापनका विभिन्न कला सिक्थे, साथीसँग रम्थे र रमाउँथे। कोरोना संक्रमणसँगै बन्द भएको उनको विद्यालय अझै खुलेको छैन, जसले गर्दा उनले सिकेका उपलब्धि पनि गुम्दै गएका छन्। रिजनलाई दिन कटाउन समस्या छ भने अभिभावकलाई सम्हाल्नै गाह्रो भएको छ।
मेरो बच्चा डाउन सिन्ड्रोम हो। अहिले कोरोनाले गर्दाखेरि विद्यालय बन्द भएर घर बस्नु परेको छ। एकजना घरमा अभिभावक पनि हुन जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्कुल बन्द भएकोले गर्दाखेरि समस्या नै छ।
बुटवलको सुस्त मनस्थिति बाल विद्या मन्दिरमा विभिन्न 150 बाल बालिकाहरूले पढ्ने, सिक्ने र जीवन सहज बनाउने अभ्यास गर्थे। भौतिक दूरी कायम गर्न नसकिने र अन्य विकल्पबाट शिक्षा दिन नसक्ने भन्दै चैतदेखि बन्द भएको यो विद्यालय अझै खुलेको छैन। विद्यालय बन्द हुँदा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले पढ्ने, सिक्ने र जीवन कलाको अभ्यास गर्ने अवसर खोसिएको छ।
बच्चाहरूले स्कुलमा पनि दिशा पिसाब गर्छन्, दिशै क्लासमै दिशा गरिदिन्छन्, तिनलाई सफा गर्नु पर्यो। यी सब कुरालाई सबैले अब त्यो टिचरहरू पनि को पनि हामी मान्छे नै हो, उनी पनि डराउँछन्।
राज्यले कोरोना संक्रमणका बेला बालबालिकाहरूलाई वैकल्पिक शिक्षाको माध्यमबाट जोड्ने विभिन्न उपाय अवलम्बन गरेको छ। तर बौद्धिक अपाङ्गता भएका बालबालिका जस्तै अन्य शारीरिक अपाङ्गता भएका बालबालिका समेत वैकल्पिक शिक्षामा जोडिन सकेका छैनन्। लामो समयदेखि विद्यालय र शिक्षाबाट टाढा हुँदा एकातर्फ उनीहरूको शैक्षिक उपलब्धि गुम्दै गएको छ भने अर्कोतर्फ अपाङ्गता भएका बालबालिकाहरूमा मानसिक समस्या समेत देखिन थालेको छ।
परिवारसँग झगडा गर्ने, उनीहरूले परिवारसँग हामीलाई बाहिर निस्कन नदिनुको कारण के हो भनेर सोध्ने, कति ठाउँमा त हामी आफै पनि गएर उहाँहरूलाई काउन्सिलिङ गरेको अवस्था रहेको छ।
राज्यले सबैको पहुँचमा शिक्षा पुर्याउन विशेष र समावेशी शिक्षा प्रणाली अवलम्बन गरेको छ। कोरोना संक्रमणका बेला पनि यस्तै प्रणाली अपनाएर शारीरिक र बौद्धिक अपाङ्गता भएका बालबालिका पहुँचमा शिक्षा पुर्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
आदिवासी जनजातिको संस्कृति झल्काउने गरी बागलुङमा सङ्ग्रहालय बनाउने योजना थालिएको 10 वर्ष हुँदा समेत पूरा हुन सकेको छैन। निर्माणाधीन भवनको एक तला ढलान गरे पनि अरू काम भने बाँकी नै छ।
बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखामा 2067 को असारमा भवन शिलान्यास गरी काम थालिएको भए पनि निर्माणाधीन आदिवासी जनजाति सङ्ग्रहालय नाममा मात्र सीमित बनेको छ। तामझामका साथ शिलान्यास गरेको जनजाति सङ्ग्रहालयको पहिलो तलाको ढलान गरेको पनि 8 वर्ष पुगेको छ। त्यसलाई माथि उठाउन कसैले पनि चासो देखाएका छैनन्।
त्यसको स्वामित्व सबै स्थानीय तहले लिनुपर्छ र त्यसरी लिएर अगाडि बढ्यो भने सायद समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
यसमा स्थानीय तहले समेत चासो देखाएका छैनन्। भवनमा तत्कालीन जीविसबाट 25 लाख लगानी भएको थियो। भवन निर्माणका लागि रामरेखा सामुदायिक वनले जग्गा उपलब्ध गराएको थियो। 3 तलाको भवन बनाउने र आदिवासी जनजातिको कला संस्कृति झल्कने पोसाकहरू राख्ने, चाडपर्वबारे लेख रचना राख्ने, जनजातिले प्रयोग गर्ने औजारको सङ्ग्रह गर्ने तथा सभा हल समेत बनाउने लक्ष्य राखिएकोमा अहिले ती काम बजेट अभाव र कुनै निकायले चासो नदेखाउँदा त्यसै छाडिएको छ।
स्वायत्त निकायको रूपमा अगाडि लानुपर्ने थियो, त्यो हुन सकेन र त्यो छलफलबाट त्यो निष्कर्ष निस्कन सकेन, जसले गर्दा अहिले चाहिँ अलपत्र अवस्थामा चाहिँ रहेको छ।
2067-68 सालमा निर्माण थालनी भएर 2 वर्षसम्मको बजेटले पहिलो तला ठडाइएको थियो। तत्कालीन जीविस जनजातिहरूको सङ्गठन र रामरेखा सामुदायिक वनको त्रिपक्षीय लगानी गर्ने, त्यसको प्रतिफल पनि त्रिपक्षीय लिने भनिएको थियो। तर अहिलेसम्म कुनै पनि निकायबाट बजेट विनियोजन नहुँदा काम अघि बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.